दिने।
करेक्सन गर्ने भन्ने त कुरै आउँदैन। त्यो इपिजीको प्रतिवेदनलाई करेक्सन गर्ने चाहिँ बुझिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने बेलामा ल अलिकति परिमार्जन गरौँ भन्ने कुरा आउँछ। तर सुरुमै उनले बुझ्ने बित्तिकै मैले हेर्छु अनिखेर त्यहाँ करेक्सन गर्नुपर्ने रहेछ भने त्यो करेक्सन गरिसकेपछि मात्रै तिमीले बुझ भन्न चाहिँ पाइँदैन। ऊ चाहिँ हेड सर अनि हाम्रो केपी शर्मा ओली चाहिँ असिस्टेन्ट हेड सर त होइन नि।
फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँलाई धन्यवाद।
अब तपाईँ केही समय अगाडि पक्राउ पर्नुभयो। पक्राउ पर्दाखेरि सामान्यतया सञ्चार माध्यमहरूले त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ अलि स्थान प्रायोरिटी नदिने गर्छन्।
हजुर,
तपाईँ पक्राउ पर्दाखेरि सञ्चार माध्यमहरूको झन् नजरमा पर्नुहुन्छ, त्यो कारण चाहिँ के छ त्यस्तो?
विचार दिँदाखेरि चाहिँ समाचार नदिने अनि पक्राउ परेको घटना बाहिर आयो भने चाहिँ त्यसलाई चाहिँ समाचार बनाउने। अब यो चाहिँ उपभोक्तावादी संस्कार भन्नु पऱ्यो। अब फलानु मान्छे पक्राउ भनेपछि ए किन पक्राउ परेछ भनेर मान्छेले हेर्ने भयो नि त, त्यो भ्युवर बढ्ने भयो नि। एउटा कुरा चाहिँ त्यो पनि हो जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ अब यसपटकको समाचार जुन ढङ्गले मैले चाहिँ त्यहीँभित्रै अब मलाई चाहिँ थुनामा पनि राखेको होइन, पक्राउ पनि गरेको होइन भन्छन् प्रहरीहरू होइन, मलाई होल्ड गरेको रहेछ त्यति बेला। अनि ताकि निस्किएर त्यो सुशोभन समारोह राष्ट्रपति निवासमा झन्डा हल्लाउँदै नपुगोस् भनेर।
यसले तपाईँलाई एउटा गर्वको महसुस गराउँछ कि एउटा उल्टो के गराउँछ?
होइन, मलाई त यसपटक त के लाग्यो भने अब त्यहाँभित्र बस्दा बस्दै एउटा अनलाइनले के समाचार दियो भने त्यो एकदम चर्चित र प्रतिष्ठित अनलाइन हो, उसले चाहिँ दिल्लीको निर्देशनमा फणिन्द्र नेपाललाई पक्राउ गरिएको हो भनेर चाहिँ तर्कसहित आयो होइन।
त्यसमा सत्यता थियो कि थिएन?
होइन, सत्यताको कुरा चाहिँ गर्ने हो भने मैले फेरि अलिकति प्रसङ्ग जोड्नुपर्ने हुन्छ। नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा र पूर्व राष्ट्रपति इन्डियाका प्रणब मुखर्जी राष्ट्रपतिका रूपमा नेपालमा आउँदाखेरि दुवै पटक चाहिँ डेली पेपरमा, म नामै लिउँ, अन्नपूर्ण पोस्टमा चाहिँ छापिएको थियो। अनि त्यो न्युज लेख्ने व्यक्ति चाहिँ म पर्सनल्ली चिन्थेँ। अनि त्यहाँ के आयो भने मोहन वैद्यले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी र ग्रेटर नेपालबाट चाहिँ शान्ति सुरक्षामा अथवा चाहिँ सुरक्षामा खतरा छ भनेर आयो। अनि मैले उहाँलाई सोधेँ, तपाईँले कसरी अनुमान गरेर लेख्नुभयो भनेको, हामीले लेखेको होइन, यो उतैबाट आएको दिल्लीबाटै भन्ने। अनि यसपटक पनि के आयो, दिल्लीबाटै भन्ने आयो। त्यसमा एउटा कुरा हेर्दाखेरि त यहाँ सामान्य एकपटक हामीले चाहिँ इन्डियाको प्रधान सेनापति आउँदा त्यो कालो जुलुस के अरे बेलुनमा मुर्दाबाद लेखेर हामीले चाहिँ उडायौँ। अब संयोगवश त्यो उड्दै उड्दै एयरपोर्टभित्रै छिर्यो होइन। अनि त्योभन्दा अगाडि पनि हामीले गरेका थियौँ, तर बिचमा एकपटक गरेनौँ होइन। अनि त्यो बेलामा समाचार के आयो भने यसपटक चाहिँ हाम्रा प्रधान सेनापतिले कालो झन्डाको सामना गर्नु परेन भन्ने आयो। उनीहरूलाई पनि के छ भने हाम्रो मान्छे त्यहाँ जाँदाखेरि कालो झन्डा खान्छन्, उनीहरूलाई देखाइन्छ भन्ने परेको थियो कि। अनि अहिले पनि त्यही कुरा रहेछ। अनि म चाहिँ तपाईँले भन्नुभयो नि कस्तो लाग्यो भनेर, मलाई त गर्व लागेको छ, किनभने एउटा व्यक्तिका पछाडि एउटा सिङ्गो देश लागेको छ। तपाईँलाई थाहा छ, तपाईँले मलाई सोध्नु पनि भयो अस्ति मेरो ट्विट चाहिँ अहिले इन्डियामा बन्द छ, म त एउटा व्यक्ति हुँ नि, अनि मेरो ट्विटको जवाफ दिन नसकेर अनि ट्विटै बन्द गरिदिने। अब मैले त भन्नु पऱ्यो आफूलाई, आफूले आफूलाई भन्दा त त्यो राम्रो देखिँदैन। तर के भने मलाई लुते लाउरे सम्झेको रहेनछ, शक्तिशाली नै सम्झेको रहेछ भन्ने ठाने मैले।
अब तपाईँको मुद्दा यो इपिजीमा पनि समावेश थोरै, तपाईँ त ग्रेटर नेपालको कुरा गर्नुहुन्छ, इपिजीमा थोरै सिमाना सम्बन्धी कुराहरू, चुच्चे नक्सा, पूर्व पश्चिम र दक्षिणका केही भागहरू समेटिएर इपिजीको प्रतिवेदन बनेको छ। प्रधानमन्त्री अब यो पुसको अन्तिम सातातिर भारत भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने सुनियो। त्यो इपिजीको कुरा यतिखेर दबाउन खोजिएको हो कि भन्ने छ होइन?
हजुर,
कस्तो रूपमा हेर्नुहुन्छ यो उठ्नुपर्ने विषय दबिन्छ?
म चाहिँ तपाईँलाई नै फेरि प्रतिप्रश्न गर्छु, दबाउन खोजिएको कुन अर्थमा?
इपिजीको प्रतिवेदन सार्वजनिक नगर्ने, भारतीय प्रधानमन्त्रीले नबुझ्ने, त्यो देखिरहेको छ कि सिक्वेन्स?
हजुर, अब जब इपिजीको प्रतिवेदन तयार भयो त्यति बेला चाहिँ के भनियो भने पहिले इन्डियाको प्रधानमन्त्रीलाई दिने, अनि नेपालको प्रधानमन्त्रीलाई दिने भन्ने आयो। त्यति बेलै हामीले विरोध गरेका थियौँ। किन विरोध गरेको भने त्यो त दुई देशका विज्ञहरू मिलेर बनाएको प्रतिवेदन हो, अनि पहिले इन्डियालाई दिने अनि नेपाललाई दिने भनेपछि त त्यो त के भने नेपाल चाहिँ के स्टेट हो इन्डियाको?
समान हैसियत,
समान हैसियत छ। त्यो पनि हाम्रा प्रधानमन्त्रीले सार्वभौम सत्ता समान हुन्छ भनिरहनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले, होइन? अनि हामी त्यो बेला हामीले चाहिँ के कुरा माग गरेका थियौँ भने ठिक छ, तिमी एक मिनट पहिले ल्याऊ न, इन्डियाको प्रधानमन्त्रीले चाहिँ एक मिनट पहिले लिने, 12 बजे उसले लिने, हामीले 12 बजेर 1 मिनटमा हाम्रो प्रधानमन्त्रीले बुझ्नुहुन्छ तिमीहरूलाई त्यति ठुलो चाहिँ प्रतिष्ठाको विषय छ भने, तर तिमीले पहिले लिने अनि भोलिपल्ट हाम्रो लिने भन्ने हुँदैन,
करेक्सन गर्ने अनि बल्ल पठाउने,
अनि बल्ल पठाउने, होइन?
त्यो सन्दर्भ लाग्छ त यसमा?
कुन सन्दर्भ
त्यो पहिला भारतीय प्रधानमन्त्रीले बुझ्ने भनेपछि उनीहरूले बुझेर करेक्सन गरेर बल्ल हाम्रो नेपालको प्रधानमन्त्रीलाई दिने
होइन, करेक्सन गर्ने भन्ने त कुरै आउँदैन। त्यो इपिजीको प्रतिवेदनलाई करेक्सन गर्ने चाहिँ बुझिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने बेलामा ल अलिकति परिमार्जन गरौँ भन्ने कुरा आउँछ। तर सुरुमै उसले बुझ्ने बित्तिकै मैले हेर्छु अनिखेर त्यहाँ करेक्सन गर्नुपर्ने रहेछ भने त्यो करेक्सन गरिसकेपछि तिमीले बुझ भन्न चाहिँ पाइँदैन। ऊ चाहिँ हेड सर अनि हाम्रो केपी शर्मा ओली चाहिँ असिस्टेन्ट हेड सर त होइन नि,
के अर्थ राख्छ त? अब पहिला मैले बुझ्छु, प्रधानमन्त्रीले, भारतीय प्रधानमन्त्रीले त बुझ्नु नै भयो।
होइन? त्यस्तो लाग्छ भने सिधै दिल्लीबाटै गरे भयो नि। हाम्रो प्रधानमन्त्रीको चाहिँ सम्भावित दिल्ली भ्रमणमा दुवैजनाको उपस्थितिमा त्यसलाई चाहिँ सार्वजनिक गरे भयो, त्यो झन् प्रतिष्ठाको विषय भयो, त्यो समानतामा पनि एकदम समानता देखियो। तर यहाँ चाहिँ के छ भने हाम्रो पक्षले जतिसुकै प्रयास गरे पनि इन्डियाली पक्ष सहमत भएन भने त्यो त बाहिर आउँदैन कि नेपालको प्रधानमन्त्रीले आँट गरेर, किनभने कुनै न कुनै ढङ्गले उहाँको हातमा एक कपी त पुगिसकेको छ अनौपचारिक रूपमा भए पनि, अनि त्यो साहस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न हाम्रो प्रधानमन्त्रीले, होइन? अब तर मेरो दृष्टिकोणमा ईपीजी प्रतिवेदन बुझ्न इन्डिया सहमत नहुन सक्छ धेरै मात्रामा, किनभने त्यहाँ चाहिँ मैले सुनेको अनुसार मुख्य रूपमा चाहिँ कुरा खुला सिमानालाई नियमित गर्ने, व्यवस्थित गर्ने, नियन्त्रित गर्ने, पहिले परिचय पत्रमा जाने, त्यस पछाडि चाहिँ आवश्यक पऱ्यो भने पासपोर्ट सिस्टममा जाने, अनि सीमा पनि त्यो अब तारजाली लगाउने हो कि वाल लगाउने हो कि त्यसलाई पनि व्यवस्थित गर्ने भन्ने कुरा पनि छ भनेर। तर त्यो कुरा इन्डियाली पक्ष किन चाहँदैन भने उसलाई नेपालमा उसको जनसङ्ख्या अथवा उसका नागरिकहरू नेपालको जनसङ्ख्यामा कमसेकम 51% अथवा त्यो चाहिँ कस्तो भने शङ्कास्पद लाग्छ भने 55देखि 60%सम्म उसका जनता पुर्याउने र बहुमतमा चाहिँ उनका नागरिकहरू पुग्ने, फिजीको स्टाइलमा जाने, होइन? अनि त्यो प्रयास चाहिँ त्यति बेला चाहिँ त्यहाँ कुठाराघात हुन्छ जब सिमाना परिचयपत्र सिस्टम अथवा पासपोर्ट सिस्टम अथवा नियन्त्रित सीमा सिद्धान्त अनुसार व्यवहार गरिन्छ, त्यति बेला उनीहरूलाई गाह्रो हुन्छ, आफू खुसी जनता उसका जनताहरू चाहिँ छिर्न पाउँदैन।
त्यसो भने इपिजी भारतको लागि त बडा टाउको दुखाइको विषय रहेछ त, होइन?
हजुर, होइन, त्यो चाहिँ कस्तो भने अब मोदीले त्यो बेलामा हौसिएर एक किसिमले ल ठिक छ नि त ठिक छ भनेर गरेको, तर त्यो आफ्नै निम्ति प्रत्युत्पादक होला भन्ने उनले ठानेनन्। तर कमसेकम नेपाल र इन्डियाका दुवै थरी विद्वानहरूले त्यो कुनै पूर्वाग्रह नराखिकन ईपीजी प्रतिवेदन तयार गरेको भन्ने कुरा चाहिँ आएको छ, होइन? र त्यो चाहिँ इन्डियाली पक्षले नबुझेबाट पनि त्यो नेपाल पक्षमा छ भन्ने कुरा बुझियो, तर त्यो नेपाल पक्षमा त छैन। के भने सीमा हामीले खुला हुनु हुँदैन भन्ने चाहेको। जस्तो इन्डियाले बदमासी के गर्छ भने 1950को सन्धिमा खुला सिमाना छ भन्छन् उनीहरू, तर छैन। त्यहाँ के छ भने सिमानाबाट इन्डियाली नागरिक नेपाल छिर्यो भने ऊ नेपालभरि रेस्ट्रिक्टेड एरियादेखि बाहेक जहाँ पनि घुम्न पाउँछ। अनि नेपाली पनि सिमानाबाट इन्डियातिर छिरेपछि उनीहरूको रेस्ट्रिक्टेड एरिया निषेधित क्षेत्रदेखि बाहेक अन्यत्र जहाँ पनि घुम्न पाउँछ भनेको हो। त्यो जहाँ पनि घुम्न पाउँछ भनेको चाहिँ सिमाना खुला छ, आफू खुसी छिर्न पाउँछ भनेको थिएन। तर यसरी त्यो चाहिँ अभ्यास र परम्परा बस्न गयो कि त्यसलाई अब रोक्न नै अब गाह्रो भयो, होइन?
यो केपी शर्मा ओली हाम्रा प्रधानमन्त्री यतिखेर यो इपिजीको प्रतिवेदन बारे छलफल गर्न इच्छुक छन्, तर उनलाई यति चौतर्फी दबाब छ कि बदनामीतिर उनलाई धकेलिँदैछ भन्ने जो विश्लेषण गरिन्छ, त्यो विश्लेषणमा तपाईँ सत्यता केही दम देख्नु चाहिँ हुन्छ कि हुँदैन?
हजुर, होइन, एउटा कुरा त के हो भने यो अनावश्यक रूपमा अनि हो कि हो कि जस्तो, तर के भने कसैले परिबन्धमा पारेर भ्रामक किसिमको समाचार दिएर त्यसलाई पत्याउने किसिमको शैलीमा प्रस्तुत गरेर अनि कसैको बदनामी गर्ने एउटा चाहिँ पश्चिमी एउटा सिद्धान्त पनि रहेछ। म तपाईँलाई एउटा घटना सुनाउँछु। जति बेला माओवादीहरू जङ्गलमा थिए, 55 सालभन्दा पछाडिको कुरा म गर्दैछु। अनि मेरो किताब एउटा चाहिँ नेपाल टिस्टादेखि सतलजसम्म भन्ने छापियो। अनि त्यो किताबको बारेमा दिल्ली दूरदर्शनमा पनि बहस गराएँ, मैले पनि देख्न पाएँ टेलिभिजनमा। अनि यसले नेपाल र इन्डियाको सम्बन्ध बिगार्छ, यसका प्रमाणहरू कुनै पनि ठिक छैनन्, गलत छन्, सबै फेक हुन् भन्ने हिसाबले अनि नेपालीहरूलाई पनि बोलाएर यसले चाहिँ यो किताबले त सम्बन्ध बिगार्ने भयो भन्ने हिसाबको आयो। अनि त्यसकै केही समयपछि च्यानल 18मा, त्यहाँ उनीहरूको च्यानल 18 भन्ने पनि छ, अनि के आयो भनेदेखि प्रचण्ड, फणिन्द्र नेपाल र दाउद इब्राहिम एकै ठाउँमा भन्ने आयो। तपाईँले सायद पहिलोपल्ट सुन्नुभएको होला, होइन? त्यो के गरेको भने म कुनै काम विशेषले इन्डिया पुगिहालेँ भने यो त दाउद इब्राहिमको समर्थक मान्छे हो, त्यो ग्रुपमा छ भनेर समात्न पाइयो। तर जबकि मैले त दाउद इब्राहिमको त अब के भन्ने, अब सातौँ पुस्तासम्मको पनि कुरा पनि कुनै पनि थाहा छैन मलाई, त्यतापट्टि मेरो चासोको विषय नै होइन, होइन?
गुन्डा नाइकी हो,
गुन्डा नाइकी। अनि गुन्डा नाइकीसँग म एउटा इन्टेलेक्चुअल एक्सर्साइज गरिरहेको मान्छेलाई जोडेर उनीहरू त्यस्तो गर्छन्, होइन? र अहिले चाहिँ केपी शर्मा ओली अब एउटा चाहिँ के भन्ने, अब विडम्बनापूर्ण कुरा नै भन्नुपर्छ। मैले केपी शर्मा ओलीको समर्थन सबै कुरामा आँखा चिम्लेर गरेको त होइन। उहाँले चुच्चे नक्सा निकाल्नुभयो, उहाँले चिनसँग पारगमन सन्धि गरेर वैकल्पिक मार्ग, पारगमनको मार्ग खोल्नुभयो। यो ऐतिहासिक हो र महत्त्वपूर्ण हो भन्ने सन्दर्भमा चाहिँ त्यो उहाँले लगाएको गुणको चाहिँ मैले चाहिँ त्यो विशेषतालाई मैले स्थान दिएर उहाँको प्रशंसा गरेको हो, होइन? अनि तर के भने अब हामीले गर्नुपर्ने छ इपिजीको प्रतिवेदन कार्यान्वयन मोदीलाई सहमत गराएर त्यसमा भएका बुँदाहरू कार्यान्वयन गरेर नेपाललाई चाहिँ जनसाङ्ख्यिक एउटा अतिक्रमणबाट, चपेटाबाट बचाउनु छ। किनभने चिनको जनसङ्ख्याभन्दा अहिले इन्डियाको जनसङ्ख्या बढी छ, होइन? 2-3 करोडै बढी छ। त्यस्तो ठुलो जनसङ्ख्या भएका दुईटा मुलुकका बिचमा हामी चाहिँ जुन ढङ्गले नागरिकता वितरणमा एकदम लचकदार देखिएका छौँ, त्यो त हाम्रा निमित्त प्रत्युत्पादक हुन्छ। अब तपाईँलाई म यही कुरा जोड्न चाहन्छु। हिजो होइन अस्तिको दिन शनिबार यहाँ चाहिँ अब एनपिएलको चाहिँ फाइनल भयो। त्यसमा जनकपुर बोल्ट्सका विरुद्धमा नाराबाजी भयो। जनकपुर चाहिँ अब तराईमा पर्ने, अनि त्यहाँ चाहिँ अब अपशब्द प्रयोग गरियो र त्यो अपशब्द प्रयोग चाहिँ प्रायोजित हो।
त्यसको अर्थ चाहिँ के?
त्यो इन्डियन साइडबाट भएको हो। उनीहरू चाहिँ के चाहन्छन् भने नेपालको तराई र नेपालको पहाडका बिचमा यस्तो द्वन्द्व होस् कि तराईले हामी त छुट्टिन्छौँ, हामी त बस्न सक्दैनौँ पहाडीहरूसँग मिलेर भन्ने हदसम्म पुर्याउनको निमित्त एउटा चाहिँ फिलर छोडेको, ताकि यसले चाहिँ उग्र रूप लियोस्। एउटा काँटी सल्का कोरेको, अनि यदि चाहिँ त्यो काँटी चाहिँ सुकेका पातमा पऱ्यो भने त भोरभरि आगो बल्छ, होइन? त्यो प्रयास गरेको र के भने नाडी छामेको, नेपालको जातीय सद्भाव, भौगोलिक अखण्डता कति बलियो छ भन्ने हेर्न पनि इन्डियाली पक्षबाटै त्यो नेपालीहरूका तर्फबाट, पहाडे मुलुकका मान्छेको तर्फबाट आवाज उठेको भए पनि, त्यो नारा लगाएको भए पनि त्यो प्रायोजित हो। र त्यो चाहिँ के भने उनीहरू चाहिँ अब हामी नेपालमा कति बलियो छौँ, हामीले गर्न खोजेको काम पुरा गर्छौँ कि गर्दैनौँ, गर्न सक्छौँ कि सक्दैनौँ भनेर इन्डियाले एउटा चाहिँ टेस्ट पनि गरेको हो। त्यसैले हाम्रा प्रधानमन्त्रीले सम्भावित भनौँ न, अब चाहिँ म त विश्वस्त त छैन, तर चाहिँ अब चिनमा गएर के के गर्यो यसले, अब हामी पनि बोलाएर अलिकति दही पखाली गर्न सकिन्छ कि भन्ने हिसाबले बोलाउन लागेको पनि हुनसक्छ, होइन?
त्यो आइपिएलको कुरा अलिकति थोरै म फेरि जोड्छु। त्यो विवाद जो निस्क्यो नि, यो विवादबाट इन्डियाले के मेसेज बुझ्यो त?
यो
जातीय विभाजन गराउन सकिन्छ?
आइपिएलको सन्दर्भ, के अरे सरी एनपिएलको सन्दर्भमा अनि मैले भनिसकेँ त, उनीहरूले के भने पहाडे मुलका मानिसहरू र तराई मुलका मानिसहरूका बिचमा कसरी गहिरो खाडल र द्वन्द्व सिर्जना गर्न सकिन्छ भन्दाखेरि अब यो चाहिँ काठमाडौँमा भयो, होइन? अब यही कुरा चाहिँ जनकपुरमा चाहिँ एरियामा भएको भए त्यहाँ के हुन्थ्यो भने पहाडे विरुद्ध नारा लाग्थ्यो, किनभने प्रायोजन गरिएको छ, किनभने प्रायोजित पात्र त जहाँ पनि किन्न सकिन्छ, होइन? त्यहाँ भए मधेसी मुलका मान्छेले पहाडे विरुद्ध बोल्थे। यहाँ चाहिँ के भयो, तराईका मान्छेको विरुद्धमा त्यो हामी भन्छौँ नि नस्लीय, क्षेत्रीय,
जातीय
जातीय, अनि त्यो कुरा उठाइयो।
दुइटा छ, एउटा
तर कुरा चाहिँ के हो भनेदेखि नेपालको नाडी छाम्ने हो
यता यता छ होइन,
कति पर्सेन्ट सक्सेसफुल हुन्छ भन्ने आशा होला भारतलाई चाहिँ यो घटनाले चाहिँ।
हुन्छ भन्ने आशा यो घटनाले।
आउँदा आउँदैन होला।
यो घटनाले अब अहिलेसम्मको अवस्थामा त त्यसले उग्रतातिर गइरहेको देखिएको छैन, किनभने सबै सरी पार्टीका मान्छेहरूले पनि यो गलत भयो भनेर कसैले पनि यसको समर्थन गरेका छैनन्। अनि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले म पनि तपाईँको टेलिभिजन तपाईँहरू समक्ष म के भन्छु भने त्यो गलत कुरा हो, किनभने मान्छेको भाषाको आधारमा, मान्छेले लिने धर्मको आधारमा, मान्छेको छालाको रङको आधारमा, मान्छेले लगाउने पहिरनको आधारमा एउटा देशभित्र पहाडमा बक्खु लगाउँछन्,
धोती टोपी
अनि के अरे पहाडमा चाहिँ टोपी लगाइन्छ, हिमालमा बक्खु लगाइन्छ, अनि तराईमा धोती लगाइन्छ। त्यो त आफ्नो चाहिँ यो के भने प्राकृतिक रूपमा जुन वातावरण छ त्यो वातावरण सुहाउँदो लुगा पनि लगाएको हुन्छ। यहाँ भन्दैमा चाहिँ के भने पहाडका मान्छेले भन्दैमा सबै दौरा सुरुवाल कोट टोपी लगाएर हिँड्छन् त?
हिँड्दैन,
हिँड्दैन, होइन? तर हामी राष्ट्रियताको प्रतीकका रूपमा लिन्छौँ राष्ट्रिय पोसाकलाई। किनभने यो भड्काएर, अनि एउटा शब्द छ क्या अङ्ग्रेजीमा, पोइन्ट अफ नो रिटर्न। कतिपय कुरा चाहिँ विवादबाट हुँदाहुँदै पनि संवाद गरेर सुल्झाइन्छ, तर पोइन्ट अफ नो रिटर्नमा पुगेपछि चाहिँ त्यो वार्का पार हुन्छ। अनि इन्डिया चाहिँ पोइन्ट अफ नो रिटर्नमा पुर्याइदिउँ पहाडे र के अरे तराईवासीको द्वन्द्व भन्ने योजनामा छ। त्यो योजनामा उसले आंशिक सफलता त पायो,
आंशिक, त्यतिसम्म हामी नेपालीहरूले बुझ्नु पर्यो।
बुझ्नुभयो। तर के भने यो गलत हो, यो निन्दनीय थियो र म भर्त्सना गर्छु।
अब केपी शर्मा ओलीले यो यति ठुला ठुला राष्ट्रिय हैन खेलकुदका कार्यक्रमहरू, ठुला सम्बोधनहरू गर्नु पर्यो भने आजभोलि डराएर हिँड्नुहुन्छ, तर्केर हिँड्नुहुन्छ, विरोध हुन्छ कि भनेर भन्ने कुराहरू यो के साँच्चै सत्य हो?
योभन्दा केही महिना अगाडि पनि दशरथ रङ्गशालामा एउटा कार्यक्रम भएको थियो, फुटबल हुनुपर्छ जहाँसम्म लाग्छ, त्यहाँ उहाँ जानुभएको थियो, त्यहाँ हुटिङ भयो उहाँको विरुद्धमा। अनि अब अहिलेको चाहिँ झन् ऐतिहासिक एउटा चाहिँ महत्त्वको विषय थियो कि, किनभने नेपालमा पहिलोपटक चाहिँ त्यो अन्तर्राष्ट्रिय स्तरका खेलाडी पनि सम्मिलित भएर खेलेको खेल थियो।
अन्तर्राष्ट्रिय खेलाडीहरूले
पुरस्कारकै हिसाबले पनि 1 करोड 10 लाख भनेको राम्रै अब त्यो पुरस्कार हो। अनि उहाँ आउनु पर्थ्यो। अब यो चाहिँ हामीले उहाँ चाहिँ डराएर आउनु भएन भन्न पनि मिल्दैन, उहाँको योभन्दा जरुरी काम पऱ्यो भन्न चाहिँ सकिँदैन, किनभने सबैभन्दा जरुरी काम चाहिँ यही थियो।
अब केपी शर्मा ओली एकदमै हतासिएका छन् कार्यकर्ताहरूलाई डिफेन्ड गर्न, सामाजिक सञ्जालमा साइबर सेना जस्तो रूपमा आउन, डिफेन्ड गर्न, आफ्नो प्रतिक्रिया राख्न अलि हौसाएको पनि देखिन्छ कि एकजुट भएर लाग्न, यो डर चाहिँ किन?
सामाजिक सञ्जालमा केपी ओली प्रधानमन्त्री हुँदा उहाँले गरेका भाषणहरू पहिलो योभन्दा अघिल्लो पटक अब रेल ल्याउनुदेखि होस् कि पानी जहाज बनाउनुदेखि, पानी जहाज चलाउने समुद्रमा होस् कि यी धेरै कुरा विषयमा अब त्यो घर घरमा ग्यास जोडिदिने कुरा होस् कि तुइन सबै समाप्त गरिदिने, अब सबैतिर झोलुङ्गे पुल हुने कुरा होस् कि अतिरञ्जनात्मक शैलीमा उहाँले बोल्नुभयो, ती कुराहरू पुरा भएनन्। अनि उहाँले त के भने रेल आइवरी के अरे पर्वत जिल्ला कुस्मासम्म पुग्ने अनि यता बागलुङसम्म पुग्ने कुरा पनि बडो हँस्यौली गर्दै भन्नुभयो होइन। ती सबै कुरालाई जनताले चाहिँ यो चाहिँ नेपाली जनताको भावनामाथि, नेपाली जनताको इच्छा र अपेक्षामाथि खेलवाड गरेको भन्ने अर्थमा लिए। अनि अब चाहिँ यो वीरबन्धु टी स्टेटको कुरा अनि ओम्नीदेखि लगायतका अरू थुप्रै कुराहरू, यति काण्ड, अनि अब ललिता निवासकै कुरा गरौँ अथवा बाल मन्दिरको कुरै सेलाएर गएको छ, धेरै कुराहरू छन्। अनि जसमा चाहिँ ठुला पार्टीका ठुलै नेताहरू चाहिँ इन्भल्भ भएको भन्ने कुरा चाहिँ बाहिर आइरहेको छ। र केपी शर्मा ओलीले गरेका राम्रा कामहरू उनले गरेका चाहिँ प्रचार गरिएका नराम्रा कामहरूले थपलक्कै छोपिदिएको छ। त्यस कारणले उहाँको व्यक्तित्व सामाजिक सञ्जालमा कुरूप देखिन्छ। सामाजिक सञ्जालमा मैले चाहिँ उहाँको समर्थन गरेँ, मलाई चाहिँ सिधै तैँले कति पैसा खाइस् भनेर प्रश्न गरिए होइन। मैले त के भने सूची नक्सा र यो पार्वन सन्धि चिनसँग गरेको सन्दर्भमा मैले चाहिँ उहाँलाई प्रशंसा गरेको। अनि अब यहाँ चाहिँ राम्रा कुराको प्रशंसा गर्न पनि नपाइने, त्यो एक किसिमको चाहिँ त्यो आँधी बेरीको हिसाबमा, हुरीको हिसाबमा चाहिँ सामाजिक सञ्जालमा खालि गालीको वर्षा हुन्छ उहाँमाथि, कतै पनि प्रशंसाका कुराहरू सुन्न पाइँदैन। कसैले प्रशंसा गर्यो भने उल्टो त्यो प्रशंसा गर्ने व्यक्ति पनि उसको धारो बन्छ। अनि यो चाहिँ किन भइरहेको छ म आफै आश्चर्यमा छु।
यो आलोचना प्राकृतिक कि प्रत्यायोजित?
प्रायोजित भन्न चाहिँ यो चाहिँ मिल्दैन, किनभने हुन त कुनै कुनै पार्टीका मान्छेहरू एकजनाले 50 जनासम्म फेक आइडी बनाएर सामाजिक सञ्जाल चलाएको पनि बाहिर चर्चामा आयो होइन। अनि तर के हुन्छ भने हेर्नु, सामाजिक सञ्जालमा जब खोलिन्छ शिरपुछार दायाँ बायाँ तलमाथि वरिपरि सबैतिर विरोधै विरोध हुन्छ भने सोच्न बाध्य हुनुपर्छ
प्राकृतिक हो कि?
प्राकृतिक हो कि भनेर।
केपी शर्मा ओली यो विरोध चाहिँ अलि स्वीकार्नु हुँदैन। विरोधीहरू, उच्छृङ्खल तत्त्वहरू, अनुशासनहीन युवाहरू, यस्ता शब्दले झन् बढी चिड्याउँछ कि।
हजुर
अब यो कुराहरूले इपिजीमा उहाँलाई बल दिँदैन भन्ने कुराहरू पनि विश्लेषण सुनियो।
होइन, इपिजी भनेको द्विपक्षीय सम्बन्धको कुरा। अनि इपिजीको बारेमा हाम्रा प्रधानमन्त्रीले दिल्लीमा कुरा उठाउँदाखेरि मोदीले चाहिँ तपाईँको विरुद्ध त नेपालमा भयङ्कर प्रचारवादी, तपाईँको गलत कुराहरूको प्रचार आइरहेछ, तपाईँको कुनै राष्ट्रिय हैसियतै नभए जस्तो देखिँदैछ, तपाईँसँग के कुरा गर्ने भन्न त सक्दैन नि।
त यो दुर्गा प्रसाईले जुन आरोप लगाए नि प्रधानमन्त्री केपी शर्मा ओलीलाई, त्यो आरोप चाहिँ आफैले मैले गलत बोलेछु भन्ने कुराहरू स्वीकारे भन्ने कुराहरू राष्ट्रिय स्तरका मिडियामा आयो।
हजुर आयो
तर इन्डियन मिडियाहरूले त त्यो अझै पनि बजाइरहेका छन्।
होइन, उनीहरू त के भने आफूलाई मन परेको व्यक्तिको चाहिँ त्यसलाई पानी खनाएर हुन्छ कि भुत्ल्याएर हुन्छ कि नङ्ग्याएर हुन्छ कि त्यसलाई चाहिँ एकदम जिरोमा पुर्याउने उनीहरूको त्यो उद्देश्य हुन्छ होइन। जबकि जुन मूल मान्छेले नै त्यो गलत थियो, मैले चाहिँ लिनु नै गलत रहेछ, मैले चाहिँ त्यतिकै विश्वास गरेँ, मैले विश्वास गर्नु नै त्यो घात भयो भनेर उसले चाहिँ स्वीकारेर त्यही स्वीकारोक्तिका कारणले ऊ छुट्नुको पछाडि त्यो पनि कारण छ एउटा होइन। हुन त स्वास्थ्यको कारण देखाइएको छ होइन। अनि त्यस कारणले उसले त मैले होइन, मैले गरे तापनि त्यो गलत भएछ त भनिसक्यो नि त। अनि जुन कर्ता हो उसले मैले नै गलत गरेको भन्दैछ, अनि द्रष्टा चाहिँ हेर्ने मान्छेहरू चाहिँ उसले जेसुकै भनोस् तर चाहिँ हामी एउटै रटानमा छौँ भनेर हेरिरहेछौँ भने
कन्टेन्ट हेर्नु त दुर्गा प्रसाईले जुन कन्टेन्ट सार्वजनिक गरे त्यही कन्टेन्ट चाहिँ इन्डियन मिडियाहरूसँग पनि छ। कनेक्सन हेर्नु त।
होइन। कनेक्सनको कुरामा त दुर्गा प्रसाई चाहिँ इन्डियाली पक्षबाट कुनै न कुनै रूपमा प्रोत्साहित भएको, त्यताबाट केही सहयोग लिएको, उनीहरूको चाहिँ मोहरा वा हतियार बन्न खोजेको त देखिसकेको छ होइन।
त्यस कारणले उनीहरू चाहिँ के भने आफ्नो पात्रलाई फेरि पनि सशक्त बनाउन सकिन्छ कि भन्ने हिसाबले एकहोरो चाहिँ राग अलापिराखेका छन्। तर त्यो चाहिँ दुर्गा प्रसाई आफैले खण्डन गरेको हुनाले अब उनीहरूले बजाइरहनु त्यो उनीहरूको चाहिँ रुचिको कुरा भयो।
जस्तो कतिपय अनलाइन सञ्चार माध्यमहरूमा देखिँदाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रा परराष्ट्र मन्त्री आर्जु राणासँग चाहिँ त्यति खुसी छैनन् भन्ने तरिकाका सन्दर्भका भावका समाचारहरू आए। किन खुसी नहुनुपर्ने हाम्रो परराष्ट्र मन्त्रीसँग?
बीआरआई चिनिया बाटोबाट नेपालमा राजमार्गका रूपमा प्रवेश नगरोस् भन्ने भरमग्दुर प्रयास चाहिँ इन्डियाको थियो र कमसेकम काङ्ग्रेसले योभन्दा अघिल्लो पटक आर्जु राणा त्यहाँ पुग्दाखेरि पनि उनलाई जुन किसिमको चाहिँ स्वागत गरिएको थियो, अब त्यो स्वागतका पछाडि पनि बीआरआईमा चाहिँ नेपाली काङ्ग्रेसले समर्थन नगरोस् भन्ने नै रहेछ भन्ने कुरा अहिले त्यो मनोविज्ञान बुझिँदैछ। अहिले उनलाई जुन किसिमको उपेक्षा दिल्लीमा गरिराखिएको छ होइन, यद्यपि भन्न त भनिन्छ उहाँ चाहिँ उपचारको लागि पनि जानुभएको, उपचाररत हुनुहुन्छ भनेर भनिँदैछ, तर के भने उहाँले चाहिँ त्यहाँको चाहिँ एउटा विदेश सचिव आउँछ भने उसले राष्ट्रपतिको भेट पाउँछ, प्रधानमन्त्रीको भेट पाउँछ यहाँ नेपालमा। अनि हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ अब त्यो किसिमको उपेक्षा भोग्नु त्यो नै अब हाम्रो निमित्त चाहिँ अब एउटा रोषको विषय हो, क्रोधको विषय हो, आलोचनाको विषय हो। अनि तर के भने इन्डियालाई के थियो भने काङ्ग्रेसले चाहिँ, काङ्ग्रेस मेजर पार्टी हो अहिलेको चाहिँ कोलिसन गभर्मेन्टमा, अनि उसले नचाहँदाखेरि सरकार ढल्छ, त्यहाँले सरकार ढल्छ है यदि चाहिँ बीआरआईमा तपाईँले चाहिँ साइन गरेर आउनुभयो भने भनेर तर्साउला र यो चाहिँ कुरै नउठ्ला, कुरा उठे पनि अर्को पटक सहमति गरौँला भन्ने हिसाबले त्यो पोस्टपोन होला भन्ने लागेको थियो। तर चतुर केपी शर्मा ओलीले अघिल्लो दिन जोइन्ट स्टेटमेन्ट निक्लिसक्यो। मैले चाहिँ एकजना पत्रकारलाई भनेको थिएँ, जोइन्ट स्टेटमेन्ट निक्लिए पनि उहाँ दिल्ली के अरे बेजिङबाट यता नहिँडुन्जेलसम्ममा बिचमा केही न केही खिचडी पाकेर बीआरआईमा केही हुन्छ भन्ने मैले भनेको थिएँ, नभन्दै भोलिपल्ट भयो होइन। अनि त्यो चाहिँ त्यसलाई रोक्न नसकेको परराष्ट्र मन्त्रीको हैसियतले आर्जु राणा त बेजिङ पनि जानुभएको हो होइन, उहाँले त्यहाँ पनि सचेत गराएर थ्रेट गरेर हुँदैन भनेर चाहिँ अथवा बिचबाटै भ्रमण छोट्याएर जे पनि गर्छन् नि होइन। तर के भने यहाँ चाहिँ नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि अनि एउटा ग्रिन सिग्नल चाहिँ दिएकै हो होइन। त्यस कारणले यो बीआरआईमा सहमति भएर अब यो अगाडि बढ्ने भयो। यो कुरा चाहिँ न अमेरिकालाई चित्त बुझेको छ न इन्डियालाई चित्त बुझेको छ।
अब जस्तो यही कुरा के चीनसँग चाहिँ बीआरआईको सम्झौता, अब त्यो जे पनि फर्म होस् तर बीआरआईको एउटा सुरुवात त भयो, त्यतातिबाट बीआरआई गरेर आउने, यता इपिजीको विषय उठाउने। अब केपी शर्मा ओलीलाई पनि लागिसकेको छ यो सरकार अब ढल्छ, हामी विरोधको लागि तमतयार हुनुपर्छ भनेर आफ्नो कार्यकर्तालाई उर्दी जारी गरेका क्लिपहरू पनि एकदमै सामाजिक सञ्जालमा छाइरहेका छन्। साँच्चै अब यो सरकार ढल्छ त यही इपिजी र बीआरआईकै कारणले? काङ्ग्रेसको हैसियत चाहिँ के यसमा?
होइन, काङ्ग्रेसको हैसियत त एक नम्बरै छ यो कोलिसन गभर्मेन्टमा ऊ मेजर पार्टी हो। त्यस कारणले उसले हात दिने बित्तिकै त अब कि फेरि अब अरूलाई लिएर हिँड्नु पऱ्यो होइन। तर के भने उनीहरूको चाहिँ जेन्टलम्यान एग्रिमेन्ट जुन छ काङ्ग्रेस र एमालेको, त्यो हेर्दाखेरि र शेरबहादुर देउवाको बडी ल्याङ्ग्वेज र कहिलेकाहीँ उहाँले बोलेका कुराहरू हेर्दाखेरि मलाई चाहिँ सरकार ढल्छ भन्ने लाग्दैन। भन्नु त अस्ति चाहिँ यो क्रिकेट खेलको पुरस्कार वितरण समारोहमा पूर्व प्रधानमन्त्रीद्वय शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड दुवैजना उभिनु भएको थियो। तर त्यहाँ तपाईँले हेर्नुभयो होला, त्यहाँ चाहिँ यी दुवैजनाको प्रसन्न अनुहारमा प्रसन्नता थिएन। दुवैले दुवैलाई एकअर्कालाई नचिने जस्तो अथवा चाहिँ रिस उठेर चाहिँ भित्रैबाट बोल्न नचाहे जस्तो भावभङ्गीमा त्यहाँ देखिन्थ्यो होइन। भन्न त बाहिर आयो नि त, ए दुईजनासँगै उभिएका छन्, अब चाहिँ अब भेट बाक्लै छ अरे भनेर अनुमानका भरमा कुरा गर्नेहरू पनि थुप्रै छन् होइन। तर चाहिँ यो कोलिसन गभर्मेन्टमा 3-4वटा पार्टी हुँदाखेरि जुन किसिमको अस्थिरता नेकपा एमाले र नेपाली काङ्ग्रेसले नै पनि भोगे नि, त्यसबाट उनीहरूले चाहिँ पाठ सिकेर हामी चाहिँ स्थिर सरकार दिउँ भनेर आएका हुन्। अब यदि यो सरकार जसको कारणले ढल्छ नि, त्यो सरकार आगामी चुनावमा विजयी हुँदैन, उसले धेरै भोट ल्याउनै सक्दैन। अनि अब चाहिँ जनताले स्थिर सरकार खोजेका छन्। त्यो स्थिरताका निमित्त काङ्ग्रेस र एमाले आफूलाई चाहिँ अब 63को अङ्क भयो भने एकअर्कामा फर्केको बुझिन्छ नि, तर 36 भयो भने त 3 एकातिर फर्केको छ, 6 अर्कातिर फर्केको छ। त्यस कारण उनीहरू 36 हुँदैनन्, उनीहरू 33, 66 अथवा 63 नै भएर सरकार चलाउँछन् भन्ने लाग्छ मलाई। र जहाँसम्म इपिजीको कुरा छ, इपिजी सरकार चाहिँ विघटन हुने, सरकार ढल्ने एउटा तत्त्व होइन कि, किनभने इपिजी त त्यो प्रतिवेदन बुझ्ने कुरा हो, अनि दुवै प्रधानमन्त्रीले प्रतिवेदन बुझ्न सहमत हुनु पर्यो। अनि सहमत भइसकेपछि त अब अघि पछि त हुने नै भयो। उनीहरूले पहिले बुझ्ने भयो इन्डियाले, नेपालले पछि बुझ्न पाउने भयो। तर पहिलो कुरा त बुझ्न सहमति गर्नु पऱ्यो नि, त्यसमा केपी ओलीको कुनै दोष हुँदैन। यहाँ चाहिँ तपाईँले गरेर के अरे नरेन्द्र मोदीलाई इपिजीको प्रतिवेदन बुझ्नको निमित्त सहमत गराउन पनि सक्नु भएन भनेर आरोप लाउने कुरा त आफ्नो ठाउँमा होला। तर के भने अघि पनि हामीले कुरा गऱ्यौँ, इपिजी इन्डियाको फेभरमा छैन, होइन, उसको पुरै विपक्षमा पनि छैन, त्यो चाहिँ कमसेकम अलिकति नेपालको पक्षमा छ र जनसाङ्ख्यिक हिसाबले नेपाललाई बचाउने पक्षमा छ। अब त्यो चाहिँ इन्डियाका पनि प्रबुद्धहरूले तटस्थतापूर्वक त्यो चाहिँ प्रतिवेदन बनाउनमा भूमिका खेले, त्यो चाहिँ खुसीको कुरा थियो। अब भनौँ न यत्रो समयसम्म प्रतिवेदन नबुझ्नु भनेको अब भनौँ न इन्डियाले चाहिँ सार्कको कुरा पनि गर्छ कहिलेकाहीँ, तर उसकै कारणले पाकिस्तानलाई देखाएर चाहिँ कति वर्ष भन्नु, 10-12 वर्ष भइसक्यो सम्मेलन नभएको।
अब जस्तो यो केपी शर्मा ओलीले जो बिआरआई एकतर्फी एकलौटी काङ्ग्रेसको सहमति बिना हुन त शेरबहादुर देउवाले केही नराम्रो गर्नुभएको छैन, जे गर्नुभएको छ देशकै पक्षमा हितमा गर्नुभएको छ भन्ने अभिव्यक्ति भावको अभिव्यक्ति दिँदै गर्दा पनि त्यो बिआरआई त गरेर आए भन्ने चर्चा चुलिँदै गर्दा तपाईँ बिआरआई अब हुन त कसैले वरदान भन्छन्, कसैले यसलाई ऋणको पासो हो भनिरहेका छन्, के देख्नुहुन्छ यो दुईटा शब्दावलीमा के भिन्नता छ, के समानता
बिआरआई ऋणको पासो र वरदानको भन्ने कुरामा म त ऋणको पासो पनि भन्दिनँ, वरदान पनि भन्दिनँ,
हो, के हो यो?
होइन। यो एउटा चाहिँ प्रोग्राम हो। अब चिनको राष्ट्रपतिको चाहिँ ठुलो सपना हो। त्यो सपना चाहिँ छिमेकले नै अस्वीकार गर्दा नमान्दा उनीहरूलाई पनि के भने के हो के हो भएको थियो। अनि तर के भयो भने इन्डियाले हामीलाई नाकाबन्दी गर्न कति पनि नहिचकिचाउने रहेछ भन्ने कुरा 4 पटक भइसक्यो अहिलेसम्म उसले नाकाबन्दी गरेको। अनि रोटीबेटीको सम्बन्ध भएको, अनि सयौँ वर्षदेखिको सम्बन्ध, सुमधुर सम्बन्ध भन्ने, अनि हामीलाई चाहिँ नाकाबन्दी गर्ने भने अब हामीलाई नाकाबन्दी गर्दाखेरि हिजो हामीसँग विकल्प थिएन, किनभने सम्झौता गरेको थिएन। तर अहिले त नवीकरण भइसक्यो, विभिन्न चाहिँ बन्दरगाहहरूको चाहिँ पनि छनौट भइसकेका छ, पारगमन बिन्दुहरू चाहिँ तय भइसकेका छन्। अब त त्यो विकल्प हामीले पायौँ नि त। त्यो पाएको कुरा पनि अब अरूलाई मन परेको छैन। किनभने यो त यो बिआरआई अन्तर्गत नपरे पनि नेपाल चीन सम्बन्धमा त त्यो कोसेढुङ्गा भयो नि। अनि बिआरआई चाहिँ तपाईँलाई जानकारी होला, मलाई लाग्छ हप्ता 10 दिनभन्दा बढी भएको छैन। मैले ब्याङ्कको नाम चाहिँ बिर्सेँ, एसियाली विकास ब्याङ्क हो अथवा विश्व ब्याङ्क हो, त्यहाँबाट चाहिँ 1 खरब कति अरब रुपियाँ चाहिँ नेपालले लोन र अनुदान गरी लिएको छ। अनि विश्व ब्याङ्कबाट, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट, एसियाली विकास ब्याङ्कबाट, एपेकबाट साउदी फन्डबाट, दक्षिण कोरियाबाट, जापानबाट चाहिँ हामी ऋण लिन मिल्ने हैन, ब्याज पनि तिर्ने, अनि बीआरआई अन्तर्गत ऋण लिएर चाहिँ कुनै देश हितका निमित्त उपयोगी कुनै चाहिँ परियोजना सञ्चालन गर्न चाहिँ चीनले सहयोग गरेको भन्ने असम्भव छ। तपाईँलाई अर्को एउटा चाहिँ हामीले तपाईँले कुरा पनि गरिसक्यौँ, श्रीलङ्कामा पनि के भनियो भने श्रीलङ्काको जुन अर्थतन्त्र घरल्याम गुर्लुम भयो नि केही वर्ष अगाडि, त्यो चाहिँ चिनको ऋणको पासोमा परेर भयो भनेको छ। तर त्यहाँ त चिनले गरेको चाहिँ लोन जुन दिएको छ 100मा 8 रुपियाँ रहेछ, अर्थात् 8% मात्रै। त्योभन्दा बढी त इन्डियाको छ
हाम्रो नेपालमा यो ऋण लगभग 2% छ भन्ने छ चिनिया ऋण नेपालमा चाहिँ।
कहाँ? नेपालमा होइन। अनि यहाँ चाहिँ के भने इन्डो अमेरिकन अनि अमेरिका र युरोप, अब बेलायत समेत जोडिएर यिनीहरू चाहिँ के छन् भने चिनको चाहिँ नेपालमा पाइलै नपरोस्, उनलाई चाहिँ एकदम प्याकमा धकेलेर हामी कर्नरमा पुर्याइदिउँ भन्ने छ उनीहरूको।
जस्तो यो नेपालमा चाहिँ अमेरिका अमेरिका एमसिसी एमसिसी भनिरहेको बेलामा अमेरिकामा नेटो नै एकदम उसमा छ, एक्टिभ छ भनेर शङ्का तपाईँले कहिले गर्नुभएको छ कि छैन? किनभने चीन विरोधी त अमेरिका एक्लैको सामर्थ्यले नपुग्ला, पुरै नेटो देशहरू सबै लागेको जस्तो कहिले सोच्नु भएको छ कि छैन?
नेटो देशहरूले पनि पछिल्लो पटक चाहिँ अमेरिकाको दादागिरी अथवा अमेरिकाको नेतृत्व हामी मान्दैनौँ, अमेरिकाका लागि सती जाँदैनौँ भन्ने कुरा पनि गरिरहेछन् नि होइन। अनि यदि चाहिँ नेटो सब एकजुट हुने हो भने त चिनलाई पनि अलिक अप्ठ्यारो पर्ला। त्यस कारणले उनीहरू उता नेटो पनि एक छैन। अनि नेटोलाई के लागेको छ भने इभन उनीहरूले चाहिँ युक्रेनमा भएको वारमा नेटो संलग्न छ नि अप्रत्यक्ष रूपमा होइन, तर उनीहरूले त विजयी भएन नि त उनीहरू पनि।
चीन, भारत, नर्थ कोरिया, रसियातिर छन्,
अब उनीहरूले इन्डिया पनि हाम्रोतिर छ भनेर अमेरिकाले पनि भन्ने, अनि अब चिनले अनि रुसले पनि अब चिन हाम्रो पक्षमा छ, सरी इन्डिया हाम्रो पक्षमा छ भन्ने, अब यो कुरा त छँदैछ। किनभने जब एउटा हामीले के बुझ्नु पर्यो भने क्वाड छ नि, जापान, अस्ट्रेलिया,
इन्डिया, अमेरिका।
इन्डिया र अमेरिका होइन, यी चारवटा मुलुकले चाहिँ यिनीहरूको घोषित उद्देश्य नै चिनलाई घेर्ने, चिनलाई रोक्ने, चिनलाई सफल हुन नदिने, चिनलाई घुँडा टेकाउने, यही नै हो। त्यस कारणले अनि अब चिनको उपस्थिति अब इन्डियालाई भन्दा बढी चित्त दुखाइ त नभनौँ, तर के भने असन्तोष चाहिँ अमेरिकालाई छ, किनभने उसलाई नेपालमा टेकेर तिब्बतमा चाहिँ यो अस्थिरता सिर्जना गरेर चिनलाई कमजोर पार्ने रणनीति अन्तर्गत उनीहरू आउन लागेको। अब चाहिँ एमसिसी त परियोजना सञ्चालन भइराखेकै छ। अब त्यसमा त्यो फुल फ्लेजेड कार्यान्वयनमा गएपछि कुन रूपमा जान्छ भन्ने कुरा अनि मात्रै सुरक्षाको चाहिँ चुनौती के रहेछ भन्ने कुरा बुझिन्छ। तर चाहिँ उनीहरूले नेपालमा चिनलाई रोक्न खोजेको कुरा चाहिँ सत्य हो र आफ्नो छिमेकी नेपालमै असफल भएर नेपालमै कमजोर भएर चिन चाहिँ चुप लाएर बस्छ भन्ने पनि उनीहरूको दिवा सपना हो।
तपाईँको यो पछाडि जो चित्र छ ग्रेटर नेपाल, यो ग्रेटर नेपालको मुद्दालाई यो इपिजीले कति प्रतिशत सम्बोधन गर्छ जस्तो छ?
हजुर, इपिजीको सबै कुरा त बाहिर आएको छैन, मेजर कुरा सिमानासँग सम्बन्धित छ भन्ने आएको छ। अनि त्यो सिमानालाई नियमन गर्ने कुरामा इन्डियालाई चित्त नबुझेको हुनाले नै त्यो नबुझेको भन्ने कुरा पनि बाहिर आइसकेको छ। र इपिजीमा ग्रेटर नेपालको कुरा छ भन्ने त मलाई लाग्दैन,
1% पनि लाग्दैन।
1% पनि लाग्दैन। र चाहिँ सीमा समस्याको समाधानका निमित्तका उपायहरू त्यहाँ खोजिएको होला, अथवा चाहिँ कालापानी प्रकरणमा पनि यसो गर्नुपर्छ भन्ने सुझाव त्यहाँ दिएको होला भन्ने मलाई लाग्दैन। किनभने भारत एकदम गोलमटोलमा नेपाल र इन्डिया बिचको सीमा समस्यालाई वार्ताबाट समाधान गर्नुपर्छ भन्ने किसिमले त्यहाँ सुझाव दिएको होला होइन। अनि तर अहिले हामी त तपाईँले ग्रेटर नेपालको कुरा उठाउनुभयो, हामी चाहिँ कालापानी लिपुलेख र लिम्पियाधुरालाई चाहिँ कमसे कम असैनिक क्षेत्र नेपालले त्यसलाई असैनिक सेना हटाऊ, विकासका कुराहरू त्यहाँ गरौँ र चीनबाट हुने जुन थ्रेट लाग्छ इन्डियालाई त्यो थ्रेटका निमित्त हामी चाहिँ मध्यस्थ बनेर बस्छौँ हामी भनेर चाहिँ अगाडि जान सकिन्छ। तर दुर्भाग्य चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने 1962मा उत्पन्न भएको समस्या आज 62 वर्ष नै भइसक्यो, 2024 अब त 25 आउन आँट्यो होइन। अनि 62 वर्षसम्म एउटा समस्या जहाँको तहीँ छ, अनि त्यसमा पनि झन् झन् सेनाको सङ्ख्या उसले थपिराखेको छ। अनि अब हेलिकप्टर चाहिँ 6वटा हेलिकप्टर एकैचोटि बस्न सक्ने र अरू दुई तिनवटा ठुला हेलिकप्टर पनि बस्न सक्ने किसिमको चाहिँ मैदान पनि बनाइएको छ भनेर समाचारै आइसक्यो, हेलिप्याडहरू।
हेलिप्याडहरू।
अनि जुन हाम्रैबाट बनेको करिब 19 किलोमिटर लामो बाटो जुन चाहिँ दार्चुला जिल्लाबाट चाहिँ अब उताबाट धारचुला हुँदै इन्डियाको धारचुला हुँदै दार्चुलाबाट चाहिँ अब तिब्बतको सडक भनौँ न जहाँ चाहिँ पुर्याएर अनि अब मानसरोवर जानको निमित्त इन्डियाली तीर्थयात्रीहरूलाई त्यहाँसम्म पुर्याउने यो चाहिँ सडकको चाहिँ मर्मत र के त्यो कालोपत्रे पनि भइसक्यो, स्तरोन्नति पनि भइसक्यो। अनि अब यो ज्यादती उसले गरिरहेको छ। अनि अब त्यो पनि त्यसरी खर्च गरिराखेको शक्तिले अब उसले चाहिँ सर्लक्क त्यहाँबाट सेना हटाएर चाहिँ नेपाललाई छोड्छ भन्ने कुरा पनि आश गर्न त्यति नमिल्ने कुरा हो। तर के भने हामीले त माग्दै माग्दैनौँ। तपाईँले अहिलेसम्म सुन्नुभएको छ केपी शर्मा ओलीले नरेन्द्र मोदीलाई हटलाइनमा फोन गरेर त्यहाँबाट तपाईँहरूले सेना हटाउने कहिलेतिर हुन्छ, अब चाहिँ हामीले यो के भन्छ डेडलाइन तय गरौँ, तपाईँहरूले चाहिँ बाटो बनाउनु भयो, त्यो बाटोमा हामी चाहिँ ढाट राखेर हामी राजस्व उठाउँछौँ, तपाईँको तीर्थयात्री जान सक्छन् भन्ने हिसाबले कुरा गर्नुपर्ने। त्यो कुरा गर्न सक्ने हैसियत भएको व्यक्ति चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्। तर उनले पनि त्यतातिर चाहिँ ध्यान दिएको देखिएन।
यो तपाईँले बोलेको दुईवटा कुरा त मेरो दिमागमा पनि अहिलेसम्म आएको थिएन।
कुन कुरा?
चेकपोस्ट राखेर पैसा उठाउने, सेना कहिले हटाउनुहुन्छ भनेर हटलाइनमा फोन गर्ने कुरा, यो अलि किन आउँदैन हामी नेपालीको दिमागमा यो चाहिँ?
ए हजुर, होइन आउँछ। हामी चाहिँ के छ भने स्लेब भनेको कमारो अङ्ग्रेजीमा,
दास
अनि स्लेभरी भनेको दासता होइन। अनि हाम्रा मान्छेहरू जुन नेतृत्वमा छन् उनीहरू स्लेब पनि हुन् र उनीहरूको दिमागमा स्लेभरी पनि छ, दास पनि हुन् र दासता पनि छ। दास हुन् भन्यो भने त्यो कोही कुनै पनि बेला त्यो मालिक बन्न सक्छ त्यहाँबाट निक्लिएर। तर जब उसको मनमा स्लेभरी छ, दासता छ, म दासै हुँ भन्ने छ, मैले चाहिँ मालिकको विरुद्ध जानु हुँदैन भन्ने छ, त्यो मान्छे कहिले पनि मालिक भएर आउन सक्दैन।
यो नेतृत्वलाई भयो। अब तपाईँको अन्तमा छौँ, तपाईँको दर्शकहरू जो तपाईँलाई अहिले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूको लागि के छ तपाईँको सल्लाह सुझाव?
अब भ्रष्टाचार नेपालमा शैली बन्यो, जीवनशैली। अब कुनै पनि अफिसको नाम नलिउँ, जहाँ सामाजिक सेवा दिनुपर्ने हो त्यहाँ पैसा बिना हुँदैन। तपाईँ फाइल पनि पैसा राखिदिनुहोस्, त्यो काम हुन्छ। तपाईँ गराउन खोज्नुहोस्, भोलि आउनुहोस्, पर्सि आउनुहोस्, यो कुरा मिलेन, त्यो कुरा मिलेन, अनि मान्छे के हुन्छ, आजित हुन्छ, उसलाई त काममा जानु छ होइन। एकपल्ट चाहिँ मालपोत कार्यालयमा मैले आफैले 500 रुपियाँ दिएँ, अनि मलाई हतार थियो, अनि यो हुँदैन, तपाईँ भोलि आउनुहोस् भन्यो। अनि मेरो एकजना असिस्टेन्ट साथी, असिस्टेन्ट के भन्नु साथी मलाई चाहिँ सहयोग गर्नुभएको मान्छे थियो, सर यिनीहरूको यो सबैले गर्छन्, सबैले गरेको ठाउँमा हामीले चाहिँ गरिएन भने हामीले आफै दुःख पाउँछौँ भन्ने हुँदो रहेछ। त्यस कारणले अब यहाँ अहिले चाहिँ चोरहरू मध्येबाट अलिक कम चोरलाई छान्नुपर्ने, साधुलाई छान्न नपाउने, फटाहरूमध्येबाट एउटा अलिक कम फटाहरूलाई छान्नुपर्ने, राम्रोलाई छान्न नपाउने। अनि राम्रोलाई छान्ने भन्छन् तर हाम्रोलाई छान्छन्, होइन? यो प्रवृत्ति छ। त्यही कारण उहाँहरूले 79 सालमा जुन आम निर्वाचनमा जुन भुल गर्नुभयो नेपाली जनताले, अब 84मा चाहिँ त्यो भुल गर्नु भएन। यो देशको पक्षमा काम गर्न सक्ने, काम गरिराखेका, योजना भएका, सपना देखाउन सक्ने, इन्डियासँग आँखामा आँखा जुधाएर कुरा गर्न सक्ने नेतृत्व छान्नु पऱ्यो कि। त्यतातिर चाहिँ हाम्रा नेपाली जनता, दाजुभाइ दिदीबहिनी, आमा बुवाहरूको ध्यान जानुपर्छ भन्ने म आग्रह गर्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद।